2082 सालको साउन महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2082 सालको साउन महिनामा सूर्यले नवौं घरमा परिवर्तन गर्दैछन्। साथै अत्यन्त सकारात्मक रूपमा श्रावण महिनाको आगमन हुँदैछ। यसले वृश्चिक राशिका व्यक्तिलाई निकै राम्रो हुनेछ। यो महिना धार्मिक यात्राको सम्भावना रहेको छ। समाजसेवामा संलग्न हुने अवसर तपाईलाई प्राप्त हुनेछ। तपाईको धार्मिक गतिविधिले मनमा शान्ति र सन्तोष दिनेछ। परिवारको समर्थन पाउनुहुनेछ, जसले तपाईको आत्मविश्वासमा वृद्धि हुनेछ। कार्यस्थलमा सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। तपाईको ज्ञान र बुद्धिमत्ताले नयाँ अवसरहरूको मार्ग खोल्नेछ। यो समय उच्च शिक्षा प्राप्त गर्ने अथवा अनुसन्धानमा लाग्न इच्छुक व्यक्तिहरूका लागि अनुकूल समय रहेको छ। प्रेम सम्बन्ध सुदृढ हुनेछ। यो महिना स्वास्थ्यको दृष्टिकोणले भने सामान्य रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। साथै नोकरी तथा राजनीतिमा सोचे जस्तै लाभ पाउन सकिने, आम्दानीका स्रोत प्रशस्तै जुट्ने तथा नयाँ काम प्राप्त गर्ने ग्रहयोग रहेको छ। घर जग्गा जोड्ने तर्खरमा हुनुहुन्छ भने पनि यो महिनामा सफलता मिल्नेछ। वैदेशिक क्षेत्रबाट पनि तपाईलाई सफलता मिल्नेछ। साउनमा पिता, परिवार अथवा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने ग्रह गोचर रहेको छ। तर यो महिनामा मनोवैज्ञानिक तनावबाट बच्न आवश्यक छ। अरूबाट सहयोग पाउने सम्भावना निकै कम रहेको छ। शनि तथा बृहस्पतिको प्रतिकूलताले स्वास्थ्यमा बाधा आउन सक्ने, व्यापारमा सफलता प्राप्त नहुने र बोल्दा पनि अलि विचार पुर्याउनु पर्ने हुन सक्छ। छिटो धन कमाउने सोचमा अङ्कुश लगाउनु राम्रो हुनेछ। परिवारका सदस्यको अस्वस्थताले पनि तपाईलाई चिन्तित तुल्याउन सक्छ। आफू स्वयंलाई पनि पाचन प्रणाली अथवा पेटको रोगले सताउन सक्ने ग्रह गोचर साउन महिनामा देखिन्छ। शनि ग्रहका कारण विद्यार्थीले निकै कडा मेहनत गर्नुपर्ने समय चलिरहेको छ। आफ्नै लापरवाही र हडबडी स्वभावका कारण हातमा आएको नतिजा पनि उल्टिन सक्नेछ। व्यापारी र उद्यमीले जुनसुकै काम गर्दा पनि सतर्कता अपनाउन आवश्यक छ, किनकि कामदार अथवा विश्वास पात्रले नै तपाईलाई धोका दिने समय चलिरहेको छ। शीघ्रता र आवेगमा गरेको परिणामले दुखी तुल्याउने समय रहेको छ। गृहिणीहरूको पनि पतिसँग विवाद र नोकझोक चल्ने समय रहेको छ। पति अथवा घरका वृद्ध पुरुषको स्वास्थ्यमा आउने उतार चढावले मानसिक सङ्कट पनि बढ्न सक्छ। यात्रा गर्दा पनि निकै सचेत हुनुपर्ने ग्रह गोचर रहेको छ। साउन महिनामा तपाईका लागि शुभ अङ्क 3 र 9 रहेको छ। शुभ रङ गुलाबी रहेको छ। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने त्यसअघि मृत्युञ्जय भगवानको ध्यान गरी कार्य आरम्भ गर्दा राम्रो हुनेछ। वक्र बृहस्पति र नीच मङ्गलको दुष्प्रभावले दैनिकी सञ्चालनमा बाधा नपुगोस् भन्ने उद्देश्यले तपाईले सूर्यदेवको उपासनामा जोड दिन आवश्यक छ। कुल र पितृको प्रसन्नताका लागि केही न केही काम गरिदिएमा राम्रो हुनेछ। सामान्यतया साउन महिनाको 3, 4, 5, 13, 14, 15, 21, 22, 23 र 31 गते भाग्यश चन्द्रमाले अशुभ घरको यात्रा गर्ने भएकाले यी दिनमा तपाईँ सतर्क हुन आवश्यक छ। साउन महिना 70% फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ।